नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा। सुप्रभात। आज भदौ 19 गते अर्थात् सेप्टेम्बर 4 मङ्गलबारको दिन म र मेरो सहप्रस्तुता समीर यहाँलाई स्वागत गर्न तयारका साथ आएका छौँ। Samir, good morning.
Good morning.
के छ हालखबर तिम्रो?
मेरो ठिक छ शेष, तिमीलाई गुड मर्निङ, दर्शकहरूलाई गुड मर्निङ। मङ्गलबार भइसक्यो, हेर्दा हेर्दै अब हप्ता अगाडि बढिसक्यो।
त्यही त त्यही त
हामीहरू फ्रेस एन्ड फाइन होइन, सधैँ चाहिँ तिमी मेरो अगाडि, म तिम्रो अगाडि र हामीहरू दर्शकको अगाडि,
त्यही त त्यही त, आमुने सामुने।
आम्ने सामने।
अनि समीर के छ, हिजो पनि हामीले कुरा गरेका थियौँ, सिमिलर वेदर मैले पनि आज फिल गरेँ, घाम लागिसकेको थियो तैपनि न्यानोपन अलिक कम, चिसोपन अलिकति बढी भनेपछि म गेस गर्छु त्यही 20 वा 21,
कति रमाइलो छ। 21.5।
20-21को हाराहारीमा टेम्परेचर 23, 22, 23, 24तिरबाट कम भयो अलिकति।
अब 23को दिनहरू गयो जस्तो लाग्यो मलाई। अब 23, 24 जुन हाम्रो 23, 24को दिनहरू थियो त्यो गयो।
त्यही त।
अब बिस्तारै हामीहरू 21, अब बिस्तारै 20, अनि दसैँ पुग्ने बेलामा 18, 19 हुन्छ दसैँतिर, बिहान चाहिँ 18को हाराहारीमा हुन्छौँ। तर तिमीले याद गर्यौ, घाम लाग्दा यसो हेर्दा कस्तो दसैँको माहौल जस्तो लागेन है?
भन। त्यही त मैले त्यही नै भनिरहेको त। अब घाम लाग्यो र अलिकति बिस्तारै अब काठमाडौँ वरिपरिको पहाडहरू हिमालहरू पनि अलिअलि खुल्न थाले अब है।
कति रमाइलो हो नि।
सो त्यसले पनि मलाई अर्को इन्डिकेसन हुन्छ, किनभने त्यो कहिलेकाहीँ कुनै कुनै ठाउँहरूबाट त्यो पहाड हिमाल चाहिँ असाध्यै राम्रो देखिन्छ अहिले पनि।
अर्को आज थपिदिइहालौँ, आज पूर्व र मध्यमा खासै बादल छैन आशिष। सो हाम्रो तपाईँहरू विराटनगरतिर हुनुहुन्छ भने, काकरभित्तातिर हुनुहुन्छ भने, चितवनदेखि पूर्व हुनुहुन्छ भने आज तपाईँको दिनभर मौसम झन्डै अहिले जस्तै घाम, केही बादल, तर मौसम समग्रमा घाम। तर तपाईँ चितवनदेखि पश्चिम हुनुहुन्छ भने फेरि आज दिनभरि बादल कतै पानीको सम्भावना छ। यो मौसम अन्त्यतिरको सङ्केत हो कि।
चितवनदेखि पश्चिम त हामी पनि पऱ्यौँ। सो भनेपछि आज दिउँसो बदलीको समान।
चितवन त हामी पश्चिम, हामी चितवनदेखि पूर्व पऱ्यो नि होइन, हामी चितवन यता पऱ्यो नि त।
ए ओके, बिचमा पर्या भएर
कहिले कहिले आशिषलाई पनि कहिले ट्याप्प समात्छु नि म, कहिले कहिले अरू आशिष हाम्रो समात्छ, आज आशिष समात्छ।
होइन, बिचमा पर्या भएर मैले ठ्याक्क त्यो लाइन।
हामी चितवनदेखि उत्तर पश्चिम पूर्व भयो नि त हामीहरू।
ओके ओके, उत्तर पूर्व।
सो हामीहरू चितवनदेखि अझ पश्चिम जाने हुन्छ नि आज बादल, विशेष गरी सुदूरपश्चिम पश्चिमतिर चाहिँ नि बादल र कतै कतै पानीको सम्भावना छ। तर चितवनदेखि पूर्व समग्र ठाउँमा मौसम राम्रो छ, अझ सुधार हुने क्रम बढ्दछ। सो रमाइलो गरौँ।
सो ओके, पानी अब त्यसपछि अब बिस्तारै कम छ।
आजलाई दिउँसोभरलाई छैन, साँझमा छ।
ओके
साँझमा यो अब अर्को एक दुई हप्ता यस्तै हुन्छ, साँझमा राति या साँझ बादल बढ्ने, केही केही क्षणिक वर्षा हुने सम्भावना हुन्छ। त अहिले हाललाई यो झरीको सम्भावना छैन, आज त पटक्कै छैन।
हुन्छ। अनि अब बिस्तारै हाम्रो आजको कार्यक्रम हेरौँ समीर, अनि त्यसपछि फेरि हाम्रो छलफल जारी रहनेछ।
हेरौँ, गरौँला गरौँला। आशिष सुन न, हिजो हामीसँग डाक्टर लोचन कार्की हुनुहुन्थ्यो, उहाँ चाहिँ नेपाल मेडिकल एसोसिएसनको महासचिव। उहाँसँग हामीले अहिले आन्दोलन जुन डाक्टर चिकित्सकहरूको आन्दोलन सुरु भएको थियो त्यो बारे कुरा गरेका थियौँ र तर उहाँले भन्नुभएको थियो यो हामी सबैमा परिमार्जन खोजेको होइन, तिम्रो म थियो। उहाँले के के कुरामा के के बुँदा चाहिँ नमिल्ने बुँदा छ त्यसले चाहिँ झन् अप्ठ्यारो पार्छ, बिरामीलाई अप्ठ्यारो पार्छ भन्ने किसिमले उहाँहरू कुरा राख्नु भएको थियो। र त्यस्तो त्यस्तो बुँदामा चाहिँ राज्यले ध्यान दियो भने त्यसलाई अमेन्ड गर्ने हो भने चाहिँ हामी सुन्न तयार छौँ र हामी आन्दोलनलाई स्थगित अथवा रोक्न तयार छौँ भन्नुभएको थियो। आजको काठमाडौँ पोस्टमा चाहिँ नि डाक्टरहरू अहिले चाहिँ होल्डमा राख्नु भएको छ आन्दोलन, किनभने राज्यले उहाँहरूलाई वार्ताको लागि बोलाएको छ। राम्रो, खुसी लाग्यो
त्यही त, त्यो राम्रो सङ्केत हो। र होपफुली उहाँहरूले जुन कुरा भने त्यो मलाई अलिकति मलाई पनि अचम्म लाग्यो समीर, यत्रो भनौँ न यो चिकित्सा क्षेत्रको विधेयक ऐन आयो, अब यसमा चाहिँ उहाँहरूले भनेअनुसार हामीसँग त्यति राम्रोसित कुराकानी नै भएन भन्नुभयो, त्यो मलाई अलिकति अचम्म लाग्यो कि, किनभने अब यो त अलिकति एउटा टिपिकल कुनै स्पेसलिस्टले बुझ्ने कुराहरू उहाँको सबै डक्टरहरूले नै, डक्टरहरूको बारेमा ऐन त डक्टरहरूले बुझ्ने कुरा हो, उहाँहरूलाई राम्रोसित छलफल नगरिकन गर्दा भन्दाखेरि त यस्तो त्रुटि आउनु सामान्य नै जस्तो लाग्यो मलाई चाहिँ।
मलाई पनि। त्यही त अच्छा, एउटा मेरो पर्सनल व्यक्तिगत अनुभव पनि एउटा कुरा के देखाएको छ, कहिले कहिले राज्यको निकायहरूले यस्तो नियमहरू कहिले कहिले गाइडलाइनहरू बनाउँदाखेरि एक्सपर्टलाई अथवा एक्सपर्ट संस्थालाई नलिकन कहिले आफ्नो व्यक्तिगत चिनजानको आधारमा बुझेनौ राखेर दस्तावेज बनाउन लगाएको पनि मैले नदेखेको होइन है। मैले आफैले मेरो अनुभव छ, एउटा कुनै रोगको एउटा गाइडलाइन बन्ने क्रममा एक्सपर्ट एकातिर, विज्ञ टोली एकातिर, तर उहाँले चिनजान भएको, मन्त्रालयमै चिनजान भएको एक दुईजना अलिकति हल्का नलेज भएको मान्छेलाई राखेर गाइडलाइन बनाउने कामहरू भएका मैले देखेको छु। यसमा पनि कहीँ यस्तो त भए होइन भन्ने प्रश्न चिन्ह चाहिँ उठ्छ।
हो,
किनभने दुई तिनजना राखेको थिएर आफूले मन परेको आफू चिनेको मान्छे दुई तिनजना राखेर बनाऊ भनेर छोडिदियो भने अनि पछि लास्टमा एनएमएलाई अप्रोच गरौँला नि भने पनि हुनसक्छ। अगेन हामीले अब यो कुरा राज्यसँग सोध्नुपर्ने हुन्छ, त्यो अहिले सोध्न पाएका छैन हामीले।
हुन्छ, त्यो हामी सोधौँला पनि एक दिन, किनभने अब यही कुरा फेरि अब यो हाम्रो पत्रकारिता सम्बन्धी ऐन र यसको भित्रको बुँदाहरूमा पनि लागू हुन्छ, किनभने यसमा पनि कुरा उठेको छ।
हो,
र हिजो त मैले भनौँ न हिजोको सायद अन्नपूर्ण पोस्ट हो कि कुन चाहिँमै मैले हेडलाइनै पनि देखाएको थिएँ कि फेरि पत्रकारहरूले पनि यसमा विरोध जनाछन् र पत्रकारहरूतर्फबाट पनि कुनै आन्दोलन हुनसक्छ यो विधेयकमा संशोधन भएन भने भन्ने किसिमले कुरा लेखिएको थियो त्यसमा। सो त्यो भन्दाखेरि यो दुइटै क्षेत्रमा चाहिँ अहिलेको आएको ऐनले आएको प्रभाव चाहिँ भनौँ न यसबाट यो क्षेत्रले चाहिँ यो भएन भन्ने कुरा उठाएको छ र राज्यले यसमा ध्यान दियोस् होइन।
दियोस्, दिनैपर्छ, अवश्य दिनैपर्छ। किन भन्दाखेरि विधेयक नियम भनेको बन्नुपर्छ, एकदम महत्त्वपूर्ण छ, सबैलाई एउटा संस्थागत गर्नको लागि यस्ता नियमहरू चाहिन्छ। तर त्यो भन्नुको मतलब जो विज्ञहरू छन्, जसले त्यसमा क्षेत्रमा काम गरिरहनु भएको छ, उहाँहरूको सुझाव लिएर बनाउँदाखेरि त्यसले अझ त्यो अझ बलियो हुन्छ र त्यसले अझ लन्जेटिभिटी भन्छ नि, दीर्घकालीन हिसाबले त्यो अझ फाइदाजनक हुन्छ सबैजनाको लागि भन्ने सोच हो हाम्रो पनि होइन। छन् पत्रकारितामा पनि धेरै नयाँ नयाँ जुन बुँदाहरू छन्, अलिक कडै बुँदा भन्ने बुझेको छु मैले पनि, तर अब विज्ञलाई ल्याएर कुरा होला त्यसको बारेमा पनि हामीले
हुन्छ समीर, त्यो गरौँला। अनि अर्को कुरा अहिले आएको धेरै चर्चामा आएको भनेको अर्को कुरा भनेको यो निर्माण सम्बन्धी कुरा होइन।
जरुर
आज कान्तिपुरको हेडलाइनमा छ पप्पुलाई 5.5 अर्बको पुल मात्रै भनेर यो न्युज आएको छ होइन। यो चाहिँ पप्पु कन्स्ट्रक्सन भन्ने जुन कन्स्ट्रक्सन कम्पनी हो त्यसको बारेमा कुरा हो, किनभने हरेक नेपाल अधिराज्यभरि नै उहाँहरूले चाहिँ के गर्ने रहेछ भने ठेक्का लिने, अब कन्ट्र्याक्ट बिड विन गर्ने, अनि त्यसपछि त्यो चाहिँ त्यसबाट एउटा इमिडिएटली काम सुरु गर्न भन्ने जुन एउटा पेस्की लिने छ त्यो अमाउन्ट लिने, अनि काम चाहिँ अलिअलि टालटुल गरे जस्तो गरी गर्ने, अनि त्यसलाई चाहिँ यत्तिकै भनौँ न छोडिदिने कि।
एकदमै।
त्यस्तै गरी धेरै प्रोजेक्टहरू उहाँ यो कन्स्ट्रक्सन कम्पनीले गरेको भन्ने डिटेलमा छ।
तर बनाएको पनि स्तर कम है।
एक्ज्याक्टली
यहाँ कुरा अस्ति पुल भत्कायो होइन
एक्ज्याक्टली। अनि अर्को त्यसपछि सेकेन्डरी कुरा जुन कम्प्लिट गऱ्यो भने पनि, किनभने त्यसमा अब कमसल निर्माण सामग्रीहरू युज गर्ने भए भएर धेरै ठाउँमा बिग्रिएको भत्किएको चाँडै नै बिग्रिने यो सबै कुरा भएको थियो।
एकदम।
अब यसको पनि मन्त्रालयले आन्तरिक छानबिन गरेको भन्ने कुरा छ। अब यो मैले प्रसङ्ग कहाँ जोड्न लागेँ भने मैले हिजै देखाएको थिएँ धरहराको पनि कन्ट्र्याक्ट चाहिँ पास भयो अरे भन्ने कुरा आयो। र अब हामीले अस्ति नै पनि कुरा गरेका थियौँ कि यस्तो धरहरा जस्तो भनौँ पुरातात्विक महत्त्वको निर्माणहरूमा चाहिँ खालि लोएस्ट बिडर कन्ट्र्याक्टरलाई दिनुभन्दा पनि यसको मौलिकता, यसलाई बनाउने कसरी, यसको पछाडिपट्टिको के संवेदनशीलता छ, यसको हाम्रो महत्त्वहरू के कसो छन्, यसमा के गर्दाखेरि राम्रो हुन्छ, यसको पुरानो ढाँचा पुरानो शैली मात्रै नभएर निर्माणको पनि शैलीलाई चाहिँ कसरी हामीले त्यही कन्टिन्यू गर्न सक्छौँ र त्यो गरेको बेलामा यो एउटा नलेज ट्रान्सफरको पनि बेला हो कि, किनभने त्यो कुरालाई फेरि सिकाउन सकिन्छ कि होइन, यो मन्दिरहरू बनाउँदाखेरि पनि।
हो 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 एकदमै। होइन आशिष, तिमीलाई म थपिदिउँ होइन, यो मलाई यो परिपाटी कहिले मन परेन एकदम भित्री रूपमा भन्दाखेरि, जुन अब सबभन्दा सस्तो भनेकै लिने, जसले सबभन्दा सस्तो बिट दियो उसकै लिने, त्यो भनेको एउटा के हो भने त्यसले एउटा गलत परिपाटी कहाँ बसाएको छ भन्दाखेरि त्यो देखाउनलाई भने सस्तो देखाइदिने कि, अनि कमजोर मटेरियल किन्ने, थोत्रो थोत्रो सामान किनेर अनि बनाउने कि, अनि त्यो मान्छे पुल भत्किन्छ, त्यो मान्छे बाटो उकिन्छ। यो सस्तो भनेको राम्रो होइन कि, कहीँ न कहीँ ब्यालेन्स हुनु पऱ्यो कि।
पक्कै पनि, पक्कै पनि।
मतलब सस्तो हो, सबैले बढ्ता चार्ज गर्ला भन्ने डर त होला राज्यलाई पनि अथवा अन्य निकायलाई, तर सस्तो मात्र खोज्न थाल्यो भने सस्तै प्रडक्ट निक्लिन्छ, सस्तो सामग्रीले बनेको प्रडक्ट जहिले पनि खतमै हुन्छ, अनि छिटो त्यसको आयु लामो हुँदैन। त्यसले गर्दाखेरि यो राज्यले पनि एकदमै सोच्नुपर्ने कुरा हो कि सस्तोमा मात्र नजाउँ कि, क्वालिटी यो मिक्सचर चाहिँ, एउटा कम्बिनेसन चाहिँ एकदमै चाहिन्छ आशिष।
त्यही त, क्वालिटी सँगसँगै यो टेन्डर कसले बिड गर्दा क्वालिफाई हुन्छ भन्ने कुरामा पनि यो पुरानो संरचनाहरू जस्तो कति हाम्रो भनौँ न सपोज एक्जाम्पल एउटा राम्रो के छ भने रानीपोखरीको एक्जाम्पल होइन, रानीपोखरी कसले बनाउने भन्दाखेरि त खालि कन्स्ट्रक्सन कम्पनीले मात्रै यसलाई क्वालिफाई गर्नु नहुनुपर्ने हो कि होइन, यसको लागि चाहिँ त्यो ब्याकग्राउन्ड भएको कन्स्ट्रक्सन कम्पनी चाहियो, त्यस्तो पुरातात्विक निर्माणहरू गरिसकेको, त्यो मौलिकता बुझ्न सकेको र एउटा त्यस्तो एउटा आयोग निर्माण गर्नु पर्यो जसले चाहिँ यसको बारेमा हेरोस् कि त्यो कन्स्ट्रक्सन कम्पनीले गरेको कुराहरू त्यो जुन मौलिकता, त्यो संस्कृति र हाम्रो पुरानो जुन ढाँचा अनुरूप भएको छ कि छैन त्यो पनि जरुरी छ कि, किनभने त्यसलाई पुरानो कुरालाई नयाँ मात्रै बनाउँदैमा हामीले त्यो जगेर्ना गरेको होइन त, पुरानोलाई त पुरानै रूपमा जगेर्ना गर्नु पर्यो होइन।
हो, एकदमै एकदम। अवश्य अब यो त कुरा हाम्रो त जहिले सदैव यो इस्यु त हामीले ल्याइ पनि रहेको छौँ। अब के समाचार बेला भएको छ कि जस्तो लाग्यो।
हुन्छ, समाचारमा जाउँ, समाचारको समय भयो। अब हामी श्री र विकासलाई समाचारमा लिएर जान्छौँ। यहाँहरूलाई 8 बजे
जानु अगाडि आजको 8 बजेको कार्यक्रम भनिदिइहाल्नु न, हामी वैदेशिक रोजगारमा जानुभएका बारे, हाम्रो नेपाली कामदार बारेमा।
हुन्छ। आजको हामी दुईजनाको छलफल चाहिँ नेपालमा वैदेशिक रोजगार र त्यसका समस्या र विभिन्न त्यसका पाटाहरूको बारेमा हामी छलफल गर्छौँ। हामीलाई 8 बजेपछि हेर्न नबिर्सिनु होला। अहिले समाचारको समय भएको छ, समाचारपछि फेरि भेटौँला। नमस्कार।
नमस्कार।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रम गुड मर्निङ नेपालमा। हाम्रो दोस्रो संस्करण 8 बजेदेखि सुरु छ। समीर र म यहाँलाई स्वागत गर्न फेरि तयार छौँ। समीर, के छ हालखबर? सब ठिक छ तिम्रो?
ठिक छ, बिहान आइपुग्यौँ हामीहरू 6:40मा र अहिले एक कप चिया खाएर फेरि तपाईँहरूसँग फेरि अझ फ्रेस भएर आएका छौँ। र आज हाम्रो अहिले हामीले ठ्याक्क निक्लिने बेलामा यहाँहरूलाई हामीले निवेदन गरेका थियौँ कि आज हाम्रो टपिक र मतलब रमाइलो गहन टपिक छ सधैँ चाहिँ। आज चाहिँ हामीले यो वैदेशिक रोजगार सम्बन्धी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जो वैदेशिक रोजगारमा जानुहुन्छ उहाँहरूसँग सम्मिलित छ, उहाँहरूलाई जोडेर आज हामीले छलफल अगाडि लग्न लागेका छौँ। हजुर,
त्यही त समीर। अनि समीर, अब यो हाम्रो देश वैदेशिक रोजगार सँग धेरै पहिलेदेखि नै गाँसेको हो होइन। मुगलाङ पल्टन भन्थे, अनि पहिलेदेखि नै चाहिँ सेनामा भर्ती हुने होइन, भारतमा चाहिँ सेनामा भर्ती भएर अनि त्यहाँबाट चाहिँ बिदामा आएर घर फर्किने त्यो चलन थियो, त्यहाँदेखि सुरुवात भएको।
जरुर जरुर,
र पछि गएर बिस्तारै अरू देशहरूमा पनि कामको लागि जाने क्रम सुरु भयो होइन त।
एकदमै एकदमै।
तिमीले अघि नै डेटाको कुरा गर्दै थियौ होइन, हामीसँग सायद 51-52 सालदेखिको रिपोर्ट।
डाटा अब पहिलेको रहेछ। तिमीले भनेको त्यो 1800 त्यो गोर्खा रेजिमेन्टको कुरा निकाल्यौ, त्यो बेला हाम्रो सेनासँग सम्बन्धित रोजगारी थियो भने अब तिमीले भने जस्तै अब बिस्तारै बढ्दै बढ्दै गएर वैदेशिक रोजगार विभिन्न कार्यहरूमा हाम्रो नेपाली नागरिकहरू संलग्न हुनुहुन्छ। अरू डाटा त्यस्तो अहिले हामीले तिमी र मैले कुरा गरेको हिसाबले हामीले दर्शक हामीले पछाडि बिहाइन्ड the scene पनि छलफल गर्छौँ र तथ्याङ्क हाम्रो अगाडि छ। 25 वर्ष अगाडि 3000 चान्चुन हाम्रो नेपाली नागरिक वैदेशिक रोजगारमा गएको हामीसँग तथ्य छ 25 वर्ष अगाडि है। यो 2050को हाराहारीमा 3000 चान्चुनबाट पोहोर साल मात्रै हेर्ने हो भने 3 लाख चान्चुन, 3 लाखसम्म चान्चुन नेपाली नागरिकहरू चाहिँ वैदेशिक रोजगारमा लाग्नु भएको छ। भन्नुको मतलब 25 वर्षमा 100 गुणा बढी वैदेशिक रोजगार बढेको छ,
त्यही त तिमीले भनिरहेको थियौ, अहिले पनि एभरेजमा हेर्दाखेरि दिनको 1300देखि 1500जना चाहिँ उडिरहनु भएको छ होइन, उडिरहनु भएको छ।
गइरहनु भएको छ, उडिरहनु भएको छ।
र त्यति बेला 51-52को हेर्दाखेरि 3000 समथिङको क्यालकुलेट गर्ने पनि दिनको 10जना जति भयो। सो दिनको 10जनाबाट अहिले 1300-1500जनासम्मको म्याक्सिमम् भन्दाखेरि त त्यही अनुसारले पनि कति हाई नम्बर हो यो होइन।
अहिले दिनको 1300, 100 गुणा त भयो नि।
अनि अब अहिले हुन त जाने मुलुकहरू पनि बढ्दो क्रममा छन् होइन।
एकदमै
सरकारले विभिन्न वर्ष चाहिँ अन्य कामदार पठाउन अप्रुभल दिने अथवा लाइसेन्स दिने मुलुकहरू पनि बढिरहेछन्।
एकदमै।
अहिले त विभिन्न ठाउँमा होइन, इजिप्टदेखि लिएर सिरियादेखि लिएर तिम्रो माल्टादेखि लिएर विभिन्न देशहरूमा चाहिँ नेपाली कामदार छन्। अब मलेसिया, हङकङ, जापान, खाडी मुलुक भयो, यहाँ त छँदैछन्, त्यसबाहेक जस्तो इजरायल भयो, यो सबै ठाउँमा चाहिँ नेपाली कामदारहरू जान्छन् र विभिन्न क्षेत्रमा होइन, घरेलु कामदार जुन चाहिँ एकदमै अब भनौँ न अनस्किलदेखि लिएर टेक्निकल कामहरू, फुल्ली टेक्निकल प्लस अब इभन म त भनौँ न माइग्रेसन भिजा लिएर जाने अथवा बाहिर गएर चार्टर्ड अकाउन्टेन्ट भयो होइन, इभन नर्स डक्टरहरू, यो उहाँहरू पनि एक किसिमले होइन रोजगारीको हिसाबले त वैदेशिक रोजगारै भन्नु पऱ्यो नि होइन, कामदारदेखि लिएर टेक्निकल स्किलसम्मको चाहिँ विभिन्न क्षेत्रमा काम गरिरहनु भएको छ।
हो, एकदम एकदम फुल्ली टेक्निकल। लाग्नु भएको छ। र अब तथ्याङ्क अनुसार चाहिँ औसतमा चाहिँ विप्रेषण अथवा रेमिटेन्स चाहिँ 80,000देखि 1 लाखको हाराहारीमा रहेछ होइन। हेर्दा ठुलो एमाउन्ट हो होइन, तर पनि फेरि त्यो चल्ने पनि त्यसको बस्ने फेरि 20% त्यसो झन् नै 80% चाहिँ नि दैनिक कार्यमा उपभोगमा चल्दो रहेछ भने मतलब जति धेरै आए पनि त्यो पुरै त्यो बस्ने भन्ने चाहिँ रहन्छ फेरि, मतलब खर्चमै जाँदो रहेछ होइन।
दैनिक उपभोगमा।
र अझै अब हामीले कुरै कुरा गर्दाखेरि चाहिँ नि तथ्याङ्कमै कुरा गर्दाखेरि चाहिँ नि तिमीले भर्खर भन्यौ दैनिक 1300देखि 1500 नेपालीहरू चाहिँ नि विदेशी रहेछन् होइन काम कार्यमा। तर दुःखद कुरो चाहिँ नि दैनिक एभरेज हेर्ने हो भने विगत 3 वर्षको मात्र 4 वर्षको मात्र एभरेज औसत हेर्ने हो भने 2जनाभन्दा बढी मृत्यु पनि हुने गरेको छ। वैदेशिक रोजगारको आधारमा हाराहारीमा वैदेशिक रोजगार जानु हुने दैनिक 1300देखि 1500 जानुहुन्छ भने दैनिक तीमध्येमा 2जनादेखि 3जना चाहिँ नि उहाँहरू चाहिँ मृत्युको चपेटमा पर्नुहुन्छ।
दैनिक।
एकदम दुःख लाग्दो कुरो हो अझ, किनभने 2072 सालदेखिको तथ्याङ्क हेर्ने हो भने कहिले 800, कहिले 600, कहिले 700 प्रति वर्ष मृत्यु हुने देखिएको छ। त्यो चाहिँ नि कस्तो भने हो 1300 जानेमा दुई तिनजना भन्ने पनि दुई तिनजनाको मृत्यु त भयो नि त प्रत्येक प्रत्येक दिन होइन।
त्यही त, हो हो।
त्यो हाम्रो नेपाली नागरिकको मृत्यु पनि भइरहेको छ विभिन्न कारणबाट।
र फेरि अब हुन त अब धेरै जस्तो उहाँहरू अप्ठ्यारो काममा जानुहुन्छ र मैले पनि सुनेको जानेको अनुसार खाडी मुलुकमै पनि जहाँ चाहिँ धेरै अलिक अप्ठ्यारो काम छ, यतिकै पनि मौसम प्रतिकूल हुन्छ त्यहाँ चाहिँ, र त्यसमाथि पनि मिनिमम धेरै ठाउँमा दुःख गरेर जाँदाखेरि सेफ्टी स्ट्यान्डर्ड्सहरू फलो गरिँदैन र उहाँहरूलाई चाहिँ आफ्नो कामकै बेलामा चाहिँ काममै दुर्घटना भएर मृत्यु हुने पनि छ। तर समीर, हामीले अघि नै पनि हेरेका थियौँ, यसमा एउटा ठुलो सङ्ख्या झन्डै 100 को हाराहारीमा चाहिँ आत्महत्या भनेको छ है।
एकदमै
भन्दाखेरि अब त्यहाँ फ्रस्ट्रेसनले होला या अब त्यो आत्महत्या भन्ने कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अलिकति त्यो त्यसमा शङ्कास्पद पनि हुनसक्छ जस्तो लाग्छ मलाई।
हो,
त्यो मलाई आत्महत्याको नम्बर पनि अलिक धेरै नै लाग्यो, नहुनु पनि सक्छ, मारिया पनि हुनसक्छ, मृत्यु भए हुनसक्छ, अरू कारणले गर्दाखेरि त्यसलाई ढाकछोप गर्नलाई हुन सकिन्छ।
नहुन पनि सक्छ आत्महत्या, मारिया हुन सक्छ होइन, एकदमै।
तर ठुलो अमाउन्ट चाहिँ यो ठुलो नम्बर चाहिँ मृत्यु भएको देखेको छ र उहाँहरूलाई फेरि आफ्नो देशमा आफ्नो परिवारसँग ल्याउनलाई, उहाँहरूको अन्तिम क्रिया गर्नलाई चाहिँ त्यो पनि एउटा ठुलो समस्या देखेको छ।
र आशिष, त्यसमा माथि अब यो जुन यो कार्यस्थलमा हुने दुर्घटनाबाट पनि 50-60 जनाको मृत्यु हुने देखिएको रहेछ होइन प्रत्येक वर्ष।
त्यही त, त्यही त।
औसतमा भन्नु, औसत, हामी औसतको कुरा गरेर छौँ किनभने प्रत्येक वर्ष अलिकति थपघट हुन्छ। अब यो त एकदमै र हृदयघात, मुटु सम्बन्धी र दुर्घटनालाई जोड्ने हो भने त झन्डै नै 100 भन्दा बढी हुँदो रहेछ प्रत्येक वर्ष। त्यो भनेको कस्तो भने दर्शक हामी विचार गर्नुहोस् न, हाम्रो नेपाली नागरिक खाडी मुलुकमा प्रायः त गर्मी ठाउँमा जानुहुन्छ जहाँ अब अलिकति विकास पनि भइसकेको देशमा बाटो पनि त्यस्तै हिसाब हुन्छ, बाटो काट्नेदेखि लिएर त्यहाँ चलाउनेदेखि लिएर गाडी चलाउनेदेखि लिएर विभिन्न कुरामा हामीले अझ ट्रेनिङ पुगेको हुँदैन। र गर्मी मौसममा जे नेपाल भने तराई क्षेत्र बाहेक अरू ठाउँमा त त्यति गर्मी पनि हुँदैन, तराईमा पनि खाडी जस्तो गर्मी हुँदैन कि होइन, त्यहाँको ह्युमिड पनि हुँदैन, एकदम ड्राई एयर हुन्छ।
हुँदैन, हुँदैन।
यस्तो ठाउँमा जाँदाखेरि त्यो काम दिनभरि काम गर्यो, थाकेर आयो र कतिसम्म हामीले बुझेको छौँ भन्दाखेरि राति आउने अनि घरमा आफ्नो बसाइ जहाँ बसिन्छ त्यहाँ गएर रक्सी खाइदिने, थाकेर गर्मी आउँछ रक्सी खाइदियो, त्यसै पनि डिहाइड्रेसन भइसकेको हुन्छ। थाके त्यहाँ गर्मी ठाउँमा काम गरेपछि के हुन्छ, डिहाइड्रेसन हुन्छ, पसिना काटेपछि पानी पर्याप्त रूपमा खाइँदैन, त्यसमाथि पनि त्यो डिहाइड्रेसनको बेलामा रक्सी खाइदिने, झन् डिहाइड्रेसन चाहिँ राति सुतेको मान्छे बिहान उठ्दा मृत्यु भइसकेको हुन्छ।
झन् रक्सी खाएन, मृत्यु भएको।
यस्ता यस्ता कुरा पनि हाम्रो वैदेशिक रोजगारको कुरामा त्यसले पनि मृत्युलाई चाहिँ नि बढाउने काम गर्छ। आशिष,
अनि अर्को कुरा समीर, वैदेशिक रोजगारकै कुरा गर्दाखेरि यसमा ठुलो सङ्ख्या चाहिँ महिलाहरूको पनि छन् र महिलाहरू झन्डै झन्डै कति 13% जुन कामदार भनेपछि मोटामोटी 1300 जनामा 13% को हिसाबले चाहिँ महिला कामदारहरू वैदेशिक रोजगारको लागि जानुभएको छ र उहाँहरू झनै बढी विभिन्न किसिमको समस्याबाट, विभिन्न किसिमको नकारात्मक प्रभावबाट उहाँहरूलाई पनि धेरै समस्या हुने गरेछ।
एकदमै 13%।
र घरमा काम गर्ने, हाउस होल्ड काम गर्ने, हाउस हेल्पदेखि लिएर विभिन्न किसिमको डान्स बार, अरू जबरजस्ती पनि उहाँहरूलाई चाहिँ यौन शोषण हुने, यौन क्रियाकलापमा लगाइने विभिन्न खाडी मुलुकमा, अफ्रिकन मुलुकहरूमा पनि एकदम अप्ठ्यारो देशहरूमा चाहिँ उहाँहरू आफ्नो कामको लागि यहाँ काम नपाएर दुःख पाएर होला पैसा कमाउँछु भनेर चाहिँ विभिन्न यस्तो ठाउँमा गएको छ र उहाँहरू चाहिँ सबभन्दा बढी भनरेबल हामीले भनेको चाहिँ यो मजदुरहरूमा पनि महिला जुन कामदारहरू उहाँहरू बढी यसमा चाहिँ समस्याले प्रभावित देखिन्छ।
यौन शोषण एकदमै। आशिष, तिमीसँग त्यो तथ्याङ्क छ, त्यो हामी कुरा गर्दै थियौँ, विचार गरौँ न। हाम्रो अहिले हामीले भनेको अनुसार झन्डै नै 13% महिलाहरू चाहिँ नि अब मतलब वैदेशिक रोजगार जाने मध्येमा प्रतिदिन भनौँ न 1300 1500 जानुहुन्छ भने त्यसमध्ये 13% महिला हुनुहुन्छ। भनेपछि 1500को 13% भन्यो भने झन्डै नै हामी 180 190 झन्डै 200जना महिलाहरू प्रत्येक दिन वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ।
200 जना।
ती अब भने प्रत्येक दिन 200 भने चाहिँ अब त्यो 365 विचार गर्न सक्छ।
हजुर,
ठुलै मात्रामा ठुलै गन्तीमा महिलाहरू पनि गइरहनु भएको छ। र हामीसँग भएको तथ्याङ्क चाहिँ नि कतिजना महिला चाहिँ नि मानसिक रोगबाट पनि उहाँलाई दुःख पाएर फर्केको पनि केस छ, गर्भवती भएर फर्केको पनि केस छ, हत्या भएको पनि केस छ।
गर्भवती भएर फर्केको केस छ।
त्यो तथ्याङ्क हामीसँग छ नि है।
हो, होइन, यसमा के छ भने समीर, धेरै जस्तो चाहिँ यो अहिले आएर एउटा अर्को नयाँ ट्रेन्ड के देखिया छ र अस्ति भर्खरै पनि नेपालमा इन्डियाकै न्युज च्यानलमा पनि आएको थियो कि अलिकति अप्ठ्यारो मुलुकहरूमा चाहिँ पैसा बढी पाइन्छ भन्ने आश हुँदो रहेछ र त्यो पैसा बढी पाइने भएर चाहिँ जुन चाहिँ नेपाल सरकारले अनुमति नदिएको मुलुकहरूमा पनि भारत भएर चाहिँ भारतमा नेपालको भिसा नपाइने भएर भारत भएर इन्डियनै डकुमेन्टेसनमा चाहिँ नेपालीहरू पनि विभिन्न यस्ता अप्ठ्यारा मुलुकहरूमा जाने गरेको छ। किनभने अस्ति पनि तिमीले न्युज पेपरमा पढाएको थियौ, दिल्लीमा पनि धेरै हाम्रो नेपाली चेलीहरूको उद्धार गरेको छ होइन। उहाँहरूको चाहिँ समातिएर राखिएको त्यहाँनिर जानला बेलामा उहाँहरूलाई छुटाएर मेरो विचारमा दिल्ली गभर्मेन्टले नै इनिसिएटिभ लिएर छुटाएको छ भन्दाखेरि उहाँहरू लागि यहाँबाट केही कुरा राम्रो पैसा पाइन्छ, राम्रो पैसा कमाएर फर्क्यौँला भन्ने आशका साथ बाहिर जानुहुन्छ। तर यस्तो अप्ठ्यारो ठाउँमा जाँदाखेरि चाहिँ झन् बढी उहाँहरूलाई दुःख हुने, उहाँहरू चाहिँ बलात्कृत हुने, यौन शोषण गराइने, एकदमसँग अप्ठ्यारो काममा खानै नदिएर पिटेर बाँधेर राख्नेदेखि लिएर अनेक यातनाहरू दिएको खबरहरू पाएको छन्। धेरै चेलीबुटीहरूले रोइ कराई आफ्नो यस्तो कुराहरू हामीलाई पठाउनु भएको छ, सुनाउनु भएको छ, मतलब सञ्चार माध्यममा पनि यो कुराहरू आएको छ।
एकदमै। अझ थपिहालौँ, हामीले अब हामी कुरा गर्दैथ्यौँ है दर्शकमा, हामी के कुरा गर्दैछौँ भन्दाखेरि हामीले यो वैदेशिक रोजगारमा जानुहुने हाम्रो नेपाली नागरिक महिला तथा पुरुषका उहाँहरूको के छ अवस्था, तथ्याङ्क के छ कुरा गर्दैछौँ। अवश्य एउटा कुरा जुन हाम्रो अस्ति हामी लकी शेर्पाज्यू हाम्रो अहिले अस्ट्रेलिया एम्बेसडर हुनुहुन्छ, उहाँले पनि अलिकति कुरा भन्नुभएको थियो कि जस्तो कहिले के हुन्छ, हामीले उहाँलाई सोधेका पनि थियो, नेपाली नागरिकले विदेशमा आफ्नो राजदूतावाससँग राजदूतावास भन्दा दूतावास भन्छौँ, दूतावाससँग सम्पर्क गर्न कतिको गाह्रो छ, कतिको सजिलो छ भन्दाखेरि उहाँले हामी अस्ट्रेलियामा त हामी राम्रैसँग गर्छौँ, हामी जहिले पनि बिहानदेखि बेलुकासम्म खोल्छौँ, बन्द भएको बेला पनि हाम्रो नम्बरहरू उपलब्ध गराउँछौँ भन्नुभएको थियो। तर त्यही कुरा त्यो त अब अस्ट्रेलिया जाने त वैदेशिक रोजगार होइन, भए पनि अर्कै प्रकारको हो।
छैन।
खाडी मुलुकमा जाँदाखेरि चाहिँ एउटा ठुलो गुनासो के छ भन्दाखेरि दूतावाससँग पनि सम्पर्क गर्न अलिक गाह्रै हुन्छ र विशेष गरी महिलाहरूलाई जुन यो यौन शोषणदेखि लिएर यो घरेलु जुन उहाँहरू काम गर्नुहुन्छ उहाँहरूमाथि हुने शोषणबारेमा चाहिँ नि दूतावाससँग जुन तरिकाले उहाँले कन्ट्याक्ट गर्न खोज्नुहुन्छ त्यो हुँदैन भन्ने ठुलो गुनासो चाहिँ पाइएको छ होइन। त्यो चाहिँ अलि त्यो चाहिँ अब राज्यले हेर्नुपर्ने जस्तो देखिएको छ।
होइन, पक्कै पनि समीर, किनभने विशेष गरी खाडी मुलुकमा चाहिँ हाम्रो धेरै रोजगारको लागि जाने, वैदेशिक रोजगारको जाने सङ्ख्या धेरै ठुलो छ र त्यसैले विभिन्न मुलुकहरूमा नेपालले पहिले नभए पनि अहिलेलाई चाहिँ आफ्नो दूतावास राखेको छ र दूतावासमा चाहिँ विशेष गरी यो वैदेशिक रोजगारमा गएका कामदारहरूको लागि भनेर कोअर्डिनेसन एउटा सेल गठन भएको छ, जुनमा चाहिँ एउटा विशेष अधिकृत गठन भएको हुन्छ जसले चाहिँ यसको बारेमा सबै कुरा हेर्छ, उहाँहरूको समस्या, उहाँलाई केही अप्ठ्यारो परेमा, कसैले दुःख दिएमा यसको एड्रेसल गर्ने भनेर राखेको छ टेक्निकली।
छ।
तर त्यो चाहिँ धेरै जसो ठाउँमा चाहिँ त्यो इफेक्टिभ देखिँदैन। धेरैजनाले पछि आएर गुनासो के भनेर पोखाएका छन् भने हामीलाई हाम्रो केही नभएर हामीलाई अप्ठ्यारो परेर दूतावासमै जाँदाखेरि पनि दूतावासबाट हामीलाई चाहिँ भने जस्तोको हामीलाई सहयोग भएन, हामीले त्यो जुन किसिमले आश गरेर गएको थियौँ दूतावासबाट पनि हामीले सहयोग पाएनौँ भन्ने धेरैको गुनासो छ। र त्यसै गरी विभिन्न किसिमको वैदेशिक रोजगारमा भएका समस्याहरूमध्येमा चाहिँ के छ भने यो पुरा इन्फर्मेसन लिएर नजाने होइन, त्यहाँ गएर पैसा पाउनलाई चाहिँ भनेको पैसा एउटा कम पैसा दिने। र अर्को हामीले अघि पनि कुरा गरेका थियौँ कि जुन चाहिँ अब डिपोर्टेसनको कुराहरू हुन्छ, पेपर नभएर अध्यागमनमा अड्किनेहरू हुन्छ, त्यसमा चाहिँ के एउटा अप्ठ्यारो रहेछ भने हुन त उहाँहरू कम्पनीको थ्रुबाट गयो भने पनि उहाँको कारवाहीमा पर्ने अथवा उहाँलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ त्यो मान्छे पर्छ, तर त्यो कम्पनी चाहिँ फेरि त्यो पिक्चरमा आउँदैन, कम्पनीमा कारवाहीहरू भएको छैन।
हजुर।
त्यही भएर सरकारले मुख्यतया अहिले धेरै कुराहरू कम्पनीहरूलाई पनि अनुगमन गर्दै यसलाई अलिकति धेरै स्ट्रिमलाइन गरेको छ, तर यो कुरामा अझ स्ट्रिमलाइन गर्नुपर्ने देखिन्छ।
अवश्य जोडिदिइहालौँ। एउटा कुरा के देखिरहेको छ भन्दाखेरि हाम्रो तथ्याङ्क हामीले पढ्दै गर्दाखेरि चाहिँ नि म्यान पावर कम्पनी त भइहाल्यो, त्यो बिचौलियाहरू पनि छन् बिचमा, जो गाउँ गाउँ छिरेर युवा युवतीलाई चाहिँ नि तानेर विदेश लगिदिन्छु भन्ने र आफूले पैसा त्यसबाट खाने।
हो,
अब हेर्दाखेरि त्यो त सरासर गलत हो। यदि उहाँहरू चाहिँ आफ्नो तरिकाले गरेर आफ्नो पैसा कमाउनलाई मात्र गर्नुभएको छ भने त्यो एकदमै गलत हो। तर उहाँलाई पनि राज्यले कहिले कहिले चाहिन्छ कि अब गाउँघरमा म्यान पावर पुग्न नसक्न सक्छ, तर पैसा कमाउने बाटो पनि त हो नि। अब त्यो सधैँ यसलाई गलत पनि भन्नु मिल्दैन, किन यसो रेमिटेन्सबाट देश चलिरहेको छ।
भन्नु मिल्दैन। हो।
कति ठाउँमा राम्रो पनि काम गरिरहेको छ हाम्रो नेपाली नागरिक चाहिँ खाडी मुलुकमा पनि अन्य ठाउँमा पनि राम्रै काम गरेर पनि पैसा कमाएर पनि बस्नु भएको छ, त्यो सबै गलत पनि छैन। तर यो बिचौलिया चाहिँ यो अनौपचारिक भन्ने अब नट अफिसियललाई पनि दायरामा ल्याएर उहाँले एउटा यस्तै एउटा सर्टिफिकेट प्रमाणपत्र प्रदान गरेर उहाँ पनि आधिकारिक हो है भन्ने एउटा सिस्टम राज्यले गर्ने हो भने त्यो यो ठग्ने क्रम जुन चाहिँ अहिले उजुरीहरू पर्न थालेका छन् र यो वैदेशिक विभागमा 66 करोडसम्मको पैसा हामीमाथि अपराध भयो भनेर हामीलाई ठग्यो, 66 करोडसम्मको अहिले विगत वर्षहरूमा चाहिँ नि ठगीको आरोपहरू आएका छन्
विभिन्न उजुरीहरू परेछ। यही आर्थिक वर्षको अहिलेसम्मको हेर्ने हो भने पनि त्यत्रो ठुलो अमाउन्ट आइसकेको छ।
आर्थिक वर्षको हो। त्यही त
र यो फोटोले पनि, हाम्रो स्क्रिनमा भएको फोटोले पनि त्यो कुरालाई देखाउँछ। किनभने अब यहाँ भएकाहरूलाई चाहिँ एउटा आशा के छ भने यहाँ हामी अप्ठ्यारोमा छौँ, हामीले यहाँ पैसा धेरै कमाउन सकेनौँ, बाहिर गएपछि चाहिँ हामीले राम्रो अवसर पाउँछौँ, पैसा कमाइन्छ भनेर यहाँबाट विभिन्न किसिमको ऋण गरेर आफ्नो अप्ठ्यारो गरेर मान्छेसँग पैसा मागेर बाहिर जानुभएको हुन्छ।
हो नि।
तर यही कुरा कि कम्पनीले पनि कहिलेकाहीँ के भने आफ्नो कमिसन हेर्छ होइन, र हुन त झन्डै झन्डै 7वटा मुलुकहरूमा चाहिँ भिसा फ्री गरेको छ, मलेसिया समेत होइन, टिकट र भिसा सबै फ्री, मजदुरहरूलाई पैसा नलिने भनेर जुन किसिमको सरकारद्वारा नै निर्देशन जारी गरिए पनि होइन, र मिनिमम 10,000 मात्रै एकजना कामदारको चाहिँ लिन पाइने भन्दा भन्दै पनि धेरै ठुलो अमाउन्टहरू 1.5 लाख 2 लाख होइन, 2-3 लाख 5 लाख कहिलेकाहीँ अप्ठ्यारो मुलुक हेरेर होइन, यो चाहिँ धेरै ठुलो रकम दिने किसिमको यो गलत कुरा आइरहेछ।
र टिकट पनि फ्री हो। 1,50,000 2 लाख पनि चार्ज गरेर पाइएको छ। हो हो।
र यसमा यो बिचमा विवादमा पनि आएको थियो। तर फेरि कस्तो छ भने सरकारले पनि यत्रो ठुलो जुन अहिलेको हाम्रो देशको लागि एउटा प्रिपरेसन तिमीले भन्यौ, रेमिटेन्स आउने एउटा यत्रो ठुलो आधार छ, त्यसमा यत्रो धेरै कामदारहरू झन्डै 45 लाख अहिले वैदेशिक रोजगारमा कामदारहरू विभिन्न मुलुकहरूमा छन् नेपाल बाहिर भन्ने हामीसँग तथ्याङ्क हुँदाहुँदै यसलाई 45 लाख,
45 लाख, 45देखि 50को हाराहारी भनेको छ, त्यो आधिकारिक है।
त्यही त।
त्यो त धेरै हो नि, 45देखि 50 लाख।
अनि त्यो त ठुलो जनसङ्ख्या भयो होइन, र त्यसलाई अझै पनि राम्रोसित अनुगमन नगरेको देखियो। किन यसलाई पनि सरकारले खालि आफ्नो फाइदाको लागि मात्रै इस्तेमाल गरेको छ।
र अशोक, यसमा एउटा जोड दिइहालौँ है, यो अब हामी 3-4 मिनट 5 मिनट कति छ बाँकी। यो यसमा केही राम्रो कुरा चाहिँ जस्तो अब हामीले त्यो पनि देख्ने मौका मिलेको छ कि जस्तो भनिहालेँ नि अहिले पनि भने, यो रेमिटेन्सले गर्दा हाम्रा वैदेशिक रोजगार जानुभएका दाजुभाइ दिदीबहिनीले गर्दा देश चलिरहेको छ है कति कुरामा होइन।
पक्कै पनि, पक्कै पनि।
अहिले घटाएको छ किन आर्थिक विश्वमा आर्थिक अलिकति कमजोरी भएको हुनाले त्यो पनि अलिक घटेको छ। तर उहाँहरू हुनु भएन भने, उहाँहरू गइ जानु भएन भने नेपाललाई गाह्रो पर्छ आर्थिक रूपले। सो उहाँले जे गर्नुभएको छ उहाँलाई एकदमै हामीले धन्यवाद दिन्छौँ। र अहिले एउटा एकदम राम्रो समाचार, हिजो आजकै समाचार, जुन विदेशमा बस्ने, विदेशमा काम गरिरहनु भएको नेपाली नागरिकले पनि भोट दिन पाउने, त्यो कुरा चाहिँ नि उहाँहरूलाई विशेष गरी लागू गर्न सक्यो भने, कार्यान्वयन त्यतातिर ल्याउन सक्यो भने एकदम महत्त्वपूर्ण छ।
पक्कै हो।
किनभने भर्खर भनेअनुसार 45 देखि 50 लाख नेपाली नागरिक विदेशमा, खाडी मुलुकमै विदेशमा नहुनु, खाडी मुलुकमा हुनुहुन्छ भने अथवा खाडी मुलुक लगायत भनौँ न,
लगायत सबै
त्यो ठुलो सङ्ख्या हो नि भोट ब्याङ्क, होइन र?
पक्कै पक्कै पनि
अनि त्यसमा राज्यको ध्यान झन् बढी जान्छ कि, किनभने पोलिटिकल पार्टीको ध्यान जान थाल्छ त्यहाँ भोटको लागि। त्यो भन्यो भने हाम्रो दाजुभाइ दिदीबहिनीलाई अझ बढी सम्पर्क स्थानहरू हुन्छन्, किन पोलिटिकलको दलको नजर पुगेपछि।
हो। तर तिमीले भनेकै कुरामा मैले अर्को एउटा कुरा के पनि देखेँ भने अब हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पनि अब यसलाई चाहिँ यो मतदानको अधिकार पाइसकेपछि अब यसलाई आफ्नो फाइदालाई युटिलाइज गर्नु पर्यो र सरकारलाई चाहिँ प्रेसर दिनु पर्यो कि हामीलाई यो यो कुराहरू चाहिन्छ, तपाईँहरूले यसलाई व्यवस्थित जसले गर्छ त्यसलाई हामी भोट दिन्छौँ भनेर अब तपाईँहरूले त्यसमा पनि आफूले फाइदा गराउन सक्नुहुन्छ।
एकदमै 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 हो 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 एकदमै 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 एकदमै
किनभने विभिन्न किसिमको सिस्टमहरू जस्तो उहाँहरूले दुःख पाइरहनु भएको छ होइन, स्वास्थ्य बिमाको कुराहरू छन्, त्यसपछि विभिन्न किसिमको उता गइसकेपछि त्यहाँको कम्पनीहरूले उहाँहरूलाई मान पारेको हुन्छ, त्यो उहाँहरूको पासपोर्ट पहिले नै कम्पनीले लिएर राख्छ, विभिन्न किसिमको अप्ठ्याराहरू राखेको हुन्छ।
हो हो एकदमै एकदमै
यसो गऱ्यो भने यसो गर्ने, बिचमा आफै फर्केर आयो भने त्यहाँ बाँकी भएको तलबलाई उनीहरूलाई लिनलाई अप्ठ्यारो पर्छ। भनेपछि यस्ता विभिन्न समस्याहरू छन् जुन चाहिँ अहिलेसम्म यो कुनै पनि अनुगमन नहुँदाखेरि, कसैले पनि यसमा नहेरिँदाखेरि धेरै आखिर अन्त्यमा कसले मार परेको छ त?
जरुर
त्यो जुन कामदार छ, जुन मजदुर छ, जुन अप्ठ्यारो छ, उहाँलाई नै अप्ठ्यारो परेको छ।
एकदमै एकदमै
त्यही भएर अबको यो मताधिकार जुन चाहिँ छ त्यसलाई आफ्नो एडभान्टेजमा तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ र सरकारलाई पनि त्यही अनुसारको प्रेसर दिनु पर्यो अब।
एकदमै। मैले त्यसरी यो विषय उठान गरेको अशेष कि यो प्रावधान जुन सुरु भएको छ, हुन लागेको छ, यो त हाम्रो वैदेशिक रोजगारमा जानुभएको नेपालीहरूलाई त सबभन्दा महत्त्वपूर्ण एकदमै मद्दत हुन्छ। शोषण गर्ने, आफूलाई दुःख दिने नेपालमा बसेका या विदेशमा बसेका कम्पनी अथवा व्यक्तिहरूले माथि उजुरी गर्ने, उहाँमाथि कारवाहीको लागि अनुरोध गर्ने अब ठाउँ बन्यो कि। किन नत्र जुन सरकारको पालामा जानुभएको छ त्यो सरकारले राम्रोसँग उहाँहरूलाई हेरचाह गरेन, त्यो सरकार अथवा त्यो दललाई उहाँले भोट दिनै परेन।
त्यही त।
35 लाख मान्छेले भोट नदिनु भनेको ठुलो नम्बर हो। र त्यसले गर्दाखेरि जवाबदेहिता छ नि, त्यो पनि बढ्छ, राज्यको जवाबदेहिता पनि बढ्छ। त्यो चाहिँ हामीले खुसी, यो चाहिँ एकदम खुसीको खबर हो।
पक्कै पनि, पक्कै पनि। र यो सँगसँगै अब अन्त्यमा आएर म एउटा कुरा के पनि भन्न चाहन्छु भने उहाँहरूले गरेर जुन दुःख गर्नुभएको छ, उहाँहरूले धेरैजनाले आफ्नो मात्रै होइन आफ्नो परिवारको लागि पनि धेरै दुःख गर्नुभएको छ। किनभने उहाँहरूले पठाएको पैसाबाट नै यहाँ उहाँहरूको दाजुभाइ दिदीहरू पढ्ने होइन, बुढाबुढी आमा बुवाहरूलाई औषधि उपचार, राम्रो खानेकुरा, राम्रो जीवनशैली उहाँहरूले पाइरहनु भएको छ, उहाँहरूले गरेको पसिनाको कमाइले गर्दाखेरि होइन।
एकदमै।
र त्यसले देशलाई पनि अहिले सबभन्दा ठुलो आर्थिक एउटा मद्दत भएको छ। किनभने हाम्रो रेमिटेन्स नै अहिले सबभन्दा ठुलो एउटा भनौँ न त्यो पैसा नआएको भए अहिले हामी कुन अवस्थामा हुन्थ्यौँ त्यो हामी सबैले विचार गर्नुपर्छ।
हो।
र यही कार्यक्रम मार्फत म उहाँहरूलाई, हामीले धेरैजनाले हामीलाई पनि हेर्नुहुन्छ, हामीले पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद र उहाँहरूले गरेको मेहनतको चाहिँ हामी सम्मान गर्छौँ भन्न चाहन्छौँ।
र यसैमा अर्को थपिहाल्यो, अब 2 मिनटभन्दा कम छ हामीसँग। यो वैदेशिक रोजगारमा जानुभएको र विशेष गरी खाडी मुलुकमा जानुभएको कतिजना जाने यो अपराधमा पर्नुहुन्छ कि कहिले कहिले आफ्नो दोषले कतिचोटि त उहाँ कति कुरा बुझ्नुहुन्न नि, जाने हुँदैन, नथाहा पाइकन पर्नुहुन्छ कि।
थाहा नभएर त्यहाँको लोकल रुल्सहरू थाहा हुँदैन।
यहाँ ब्लड मनी भन्ने चलन छ खाडी मुलुकमा, कसैलाई हत्या गरियो भने त्यो ब्लड मनी तिर्यो भने बस्ने, उहाँलाई बचाउन सक्ने सम्भावना छ। तर कतिजना अहिले 100 चान्चुनजना त अहिले पनि होइन, झन्डै 200 चान्चुनजना नेपालीहरू अहिले पनि खाडी मुलुकमा जेलमा हुनुहुन्छ, 200भन्दा बढी होला खास भन्यो भने। तर उहाँलाई निकाल्न किन गाह्रो परिरहेको छ भन्दाखेरि त्यो ब्लड मनी जुटाउन नसकेर, किन आफै गरिब परिवार जानुभएले कहाँ निकाल्ने, त्यो रकम धेरै हुन्छ, लाखौँमा हुन्छ।
त्यही त, त्यही त।
अब हाम्रो वैदेशिक रोजगार मन्त्रालय लगायत विभागहरू सबैले चाहिँ राज्यले भनौँ न केमा जोड दिनु पऱ्यो भन्दाखेरि यो ब्लड मनीको लागि एउटा छुट्टै अकाउन्ट क्रिएट गरे परेको खण्डमा उहाँहरूलाई मद्दत गर्ने, बरु उहाँलाई होइन अपराध गर्नुभएको छ भने त्यो कारवाही गर्ने आफ्नै ठाउँहरू छन् नि, निकायहरू छन् नि, यहाँ ल्याउनु पहिले फिर्ता ल्याउँ कि सबै देशले गर्छन् भने हामी किन नगर्ने।
यहाँ ल्याएर बरु अपराधमा ल्याउनु। त्यही त।
उहाँलाई त्यो हामी चाहिँ जिम्मेवारी लिनु पऱ्यो, राज्यले जिम्मेवारी लिनै पर्छ। धेरैजना पनि होइन नि, केहीलाई चाहिँ नि जो मुख्य हत्यामा पर्नु भएको छ उहाँलाई निकाल्नलाई ब्लड मनी राज्यले त गर्नु पऱ्यो, त्यति गऱ्यो भने उहाँको ज्यान बच्न सक्छ।
हुन्छ समीर, तिमीले राम्रो कुरा भन्यौ र त्यो साथसाथै धेरैजना नेपाली मृत्यु भएकाहरूको शव चाहिँ अझै पनि विभिन्न देशहरूमा बसेको छ, त्यसलाई ल्याउन सकेको छैन।
होइन, त्यो चाहिँ म भन्न चाहन्छु आज हाम्रो कार्यक्रम मार्फत। हो,
त्यसको लागि पनि राज्यले पहल गर्नु पर्यो र यहाँ उहाँहरूलाई ल्याएर यथोचित अन्त्येष्टि गर्नु पर्यो, त्यसको लागि पनि पहल गरोस्।
एकदम
आजको विषय हामीले उठान गरेको यो ठुलो महत्त्वपूर्ण विषय हो। यसमा आगामी दिनहरूमा पनि हामी छलफल गर्ने नै छौँ, यसका विभिन्न पाटाहरूमा ल्याएर कुरा गर्ने नै छौँ।
विज्ञले होला गेस्टमा। हजुर,
समीर, अब बिस्तारै समाचारमा लागौँ है।
जाउँ, बिस्तारै नै जाउँ अब।
आजलाई अब हामी बिदा मागौँ। त्यसमै आजको कार्यक्रमबाट हामी बिदा माग्छौँ।
हजुर हजुर,
अब हाम्रो अङ्ग्रेजी समाचारको समय भएको छ। समाचारमा अमित प्याकुरेल आइसक्नुभयो। अब हामीलाई भोलि हेर्दै गर्नुहोला। अहिले पालो छ अङ्ग्रेजी समाचारको। Thank you so much for watching us.
and have a good day.
नमस्कार।
नमस्कार।
Hi guys, how you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.